झोरलाङ मेझोर झोरले सबैजनालाई झोरलाङ झोरले नमस्कार भन्न चाहन्छु। चाहिँ हाम्रो यो मगर संसार फोटो ग्यालरीको चाहिँ मगर ढुट र खाम भाषा चाहिँ पुस 1 गतेदेखि सुरु भएको, आज चाहिँ तेस्रो दिन हो। तेस्रो दिनमा तपाईहरुलाई धेरै धेरै चाहिँ स्वागत गर्न चाहन्छु। चाहिँ हाम्रो मगर ढुट सिकाउने चाहिँ भनौँ न 1 घण्टाको समय छ। तपाईहरुले कतिखेर आउँछ चाहिँ भन्नुभयो होला। 6 बजेर चाहिँ 7 बजीसम्म चाहिँ हाम्रो मगर ढुट सिकाउँछौँ। पक्कै पनि मगर ढुटमा हिजो हामीले लिपि सिकायौँ, आखरिका लिपि। पक्कै पनि आखरिका लिपि मैले माथि पनि लेखिराखेको छु, माथि पनि देख्नुभएको छ, सानसानो अक्षर छ तैपनि टाढाबाट भएछ, तैपनि राम्रोसँग बुझेर राम्रोसँग हेरेर बुझ्नुहोला भन्ने आशासँगै आज म उपस्थित भइसकेको छु। म ngौ आर्मिन आकृति थापा मगर आले, ngौ इम बुटवल आले पकेर नाको कुलाकिङ आले, नाको आर्मिन हि आले, नाको कोही लाफाको चाहिँ लहु लिसिङ ज लहो ज नेपाली ज आउले, कोही लाफाको पे लिसिङ बैरिङ लिसिङ आउले, कोही लाफाको चाहिँ कुस्थावाङ लेखिङ र चाहिँ बैरिङ लिसाङ लेखिङ र इनाङ लेखिङ र नाकोही मगर संसार फोटो ग्यालरी कानके ngosmole चाहिँ ढुट पाहा के राहाबरे नाको ngaके लाइभ ngosnanis पक्कै र नाको के कुरिन्छ लस्मले चाहिँ तिसिङ खयाक्निङ डेङ्न ढलिङ मिस्टेकको लिया डेङ्न पहिलो दिन दोस्रो दिन छान्निहिङ छिङ सक्दो चाहिँ सेम जातलाङ सक्दो चाहिँ राम्रो गर्छु भनेर म उपस्थित भइसकेको छु। पक्कै पनि सिकाउने क्रममा चाहिँ कति सहज तरिकाले सरल तरिकाले सिकाएको छु या तपाईहरुलाई दुःख तरिकाले भनौँ न बुझ्नलाई अलिक गाह्रो हुने तरिकाले छ कि कस्तो छ चाहिँ तपाईहरुले चाहिँ मलाई चाहिँ सल्लाह पनि दिन सक्नुहुन्छ। अनि फेरि आज चाहिँ मैले तपाईहरुले लेखिसक्नुभएको त्यहाँ मैले लेखिरहेको छु। आज चाहिँ मैले साइनोको विषयमा चाहिँ भन्छु। साइनो अथवा नाटापाटा चाहिँ हामीले पहिला चाहिँ हामीले चाहिँ सबै नाटापाटा बुझ्नुपर्छ। खस भाषामा अन्य जातिले चाहिँ साइनो अर्कै अर्कै साइनो हुन्छ भने हाम्रो मगरहरूको छुट्टै साइनो हुन्छ, मगर ढुट बोल्नेहरूको पनि अझै छुट्टै साइनो पनि हुनसक्छ। त्यसमा चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ। चाहिँ आज हिजो चाहिँ लिपि सिकाएँ, लिपि सिकाएर पनि तपाईँहरूले आफ्नो नाम लेख्न जान्नुभयो होला। पक्कै पनि मैले यहाँ आखरिका लिपि चाहिँ राखेको छु। अनि पछि पनि मैले यहाँ अरू टुखरी ककाकिकी आखार भनेको अ आ इ पनि राख्नेछु। आजलाई तपाईँलाई मैले आखारिका पनि लिपि पनि लेखेर चाहिँ यहाँ टाँसेको छु। पक्कै पनि तपाईँहरूलाई चाहिँ इच्छा अनुसार चाहना अनुसार भनौँ न कतिको चाहिँ भह मगर ढुट सिक्ने अवसर पाउनुभएको छ, कतिको चाहिँ पक्कै पनि त्यो चाहिँ तपाईँहरूले सल्लाह सुझाव लेख्नुहोला भन्दै चाहिँ हामीलाई धेरै भनौँ न यो कार्यक्रमलाई चाहिँ प्रायोजन गर्नुभएको हाम्रो पदमफुल मगरज्यूलाई म्याग्दीको हाल अमेरिका बस्नुहुने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो पुस एक महिनाको लागि मगर भाषा चाहिँ मगर ढुट र मगर खामपाङको लागि चाहिँ हामीलाई चाहिँ 22,885 रुपियाँ सहयोग गर्नुभयो। उहाँले चाहिँ यो कार्यक्रम एक महिने कार्यक्रम चाहिँ स्पोन्सर गर्नुभयो। त्यसमा चाहिँ उहाँलाई धेरै धन्यवाद दिँदै अन्य सहयोगीहरूलाई पनि सहयोगीदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरूले मलाई अहिले हेर्नुभयो, लाइभ हेर्नुभयो, तपाईँहरूलाई चाहिँ मन छ भने मलाई पनि मैले पनि केही सहयोग गर्न पाउन पाए कस्तो हुन्थ्यो होला भन्ने तपाईँहरूलाई एउटा मनमा छ भने तपाईँहरूले हाम्रो मगर संसार फोटो ग्यालरीको संयोजक अनिल लामिछाने मगरज्यूलाई अथवा एडमिन कुनैलाई तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ। सहयोगको लागि केही सहयोग गर्नु चाहनुहुन्छ भने पक्कै पनि धेरै कुरा चाहिँ नराखिकन तपाईँहरूलाई मैले हिजोको लिपिको चाहिँ पक्कै लेखिसक्नुभयो। तपाईँले आफ्नो नाम कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। हिजो लिपिमा कतिको जान्नुभयो तपाईँले? लिपि पढेर, हाम्रो आखारीका पढेर, आखर पढेर, टुखरी पढेर आफ्नो नाम लेख्न जान्नुभयो कि जान्नु भएन, त्यो चाहिँ हामीले तपाईँहरूले आफ्नो लिपिमा चाहिँ लेखेर कमेन्ट बक्समा राख्नुहोला। अनि कुन ठाउँबाट आउनुभएको त्यो पनि लेख्नुहोला लिपिमा। चाहिँ पक्कै पनि मगर ढुटमा लिपिमा तपाईँलाई मैले सिकाएँ। अब चाहिँ मैले तपाईँलाई साइनो सिकाउँदैछु। साइनो सिकाउँदैछु। तपाईँहरूले कपी कलम लिएर बस्नुहोला अनि चाहिँ राम्रोसँग सिक्नुहोला, बुझ्नुहोला, नजानेको कुराहरू नोट गर्नुहोला अनि चाहिँ राम्रोसँग पढेर, राम्रोसँग गरेर पढेर बोलेर व्यवहारमा चाहिँ लागू गर्नुहोला भन्ने आशासँगै म चाहिँ सुरु गर्न गइरहेको छु। साइनो, यसलाई नाटेदार पनि भनियो। नाटेदार साइनो नै भनौँ, नाटेदार भनेर उस भएन, साइनो भनेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ। फर्स्टमा साइनोमा फर्स्ट सुरुमा बाबा, आमा, दाई, दिदी, भाइ, बहिनी, यो बाबालाई बै, बै, मै, मै, दाजी, दाजी, दै, नानी, भाइ, भया, भया, नानी। बाबा, आमा, दाई, दिदी, भाइ, बहिनी भन्छ। बाबालाई बै, आमालाई मै, दाजी दाईलाई दाजी, दिदीलाई दै, भाइलाई भया, बहिनीलाई नानी, भाउजू, भजी, भाउजू भजी, बुहारी, खुन। बाबा बै, आमा मै, दाई दाजी, दिदी दै, भाइ भया, बहिनी नानी, भाउजू, भजी, बुहारी, खोन। फुपू, बुबु, फुपू, निनी, फुपू निनी, फुपू निनी, पुसाई, फुपाजु, फुपाजु, पुसाई, फुपाजु पुसाई। पक्कै पनि तपाईँहरूले यो बुझ्नुभएको छ। पुसाई भयो। अनि ठुलो ठुलो फुपू, ठुलो फुपू अथवा बाबाको दिदी निमा। ठुलो फुपू बाबाको दिदी निमा भयो, बाबाको बहिनी फुपू भयो, बाबाको बहिनी निनी, खसमा मगर ढुटमा निनी, खस भाषामा फुपू। अनि फेरि यो फुपूको बुढालाई पुसाइ भयो। अनि ठुलो फुपू बाबाको दिदीलाई निमा, ठुलो पुसाइ निबा, ठुलो पुसाइ निबा। ठुलो फुपू बाबाको दिदीलाई निमा भनिन्छ भने बाबाको भेनाजु चाहिँ ठुलो पुसाइलाई चाहिँ निबा भनिन्छ, निमाको चाहिँ श्रीमानलाई निबा भनिन्छ। यसमा चाहिँ हामीले खस भाषामा चाहिँ फुपू पुसाइ बाबाको दिदी भए पनि बाबाको बहिनी भए पनि हामीले फुपू भन्ने चलन छ भने हाम्रो मगर ढुटमा मगरको चाहिँ फुपूलाई निनी, आफ्नो बाबाको बहिनीलाई निनी भनिन्छ भने बाबाको बहिनीको श्रीमानलाई फुपाजुलाई पुसाइ भनिन्छ भने चाहिँ ठुलो फुपू बाबाको चाहिँ दिदी, बाबाको दिदीलाई चाहिँ निम्मा भनिन्छ। अनि फेरि बाबाको के अरे दिदीको बुढा अथवा बाबाको भेनालाई चाहिँ निबा भनिन्छ, निबा भनिन्छ। पक्कै पनि यो चाहिँ हाम्रो अलिकति फरक छ। तपाईँहरूले चाहिँ यो हाम्रो चाहिँ बुझ्नुहुन्छ। यो चाहिँ हामी चाहिँ जुन पनि जसले पनि आफ्नो फुपू पुसाइलाई चाहे बाबाको दिदी होस् चाहे बाबाको बहिनी होस् उहाँहरूलाई फुपू नै, फुपूलाई निनी नै भन्छन्। तर हामीले चाहिँ बाबाको बहिनीलाई निनी, बाबाको दिदीलाई निमा, बाबाको ज्वाइँलाई पुसाइ, बाबाको चाहिँ भेनालाई निबा भनिन्छ। तपाईँहरूले यसरी बुझ्नुहोला। यति लेखेको छु, तपाईँहरूलाई फेरि अहिले लेख्छु। यो चाहिँ मैले तपाईँहरूलाई बुझाउँछु। बाबालाई बोइ भन्छ, कसै कसैले बाबालाई कसै कसै कुनै कुनै ठाउँमा बाबालाई बाबा नै भनिन्छ। अनि फेरि आमालाई मै भन्छ कसै कसैले, कसै कसै कुनै ठाउँमा चाहिँ मैलाई पनि आमालाई पनि बोइ पनि भन्ने चलन छ। तर हाम्रो खास मगर ढुटमा चाहिँ बाबालाई बोइ, आमालाई मै हो। अनि दाइलाई दाजी, दिदीलाई दही, भाइलाई भया, बुवा के अरे बहिनीलाई नानी, भाउजूलाई भजी, दाईको श्रीमती भाउजूलाई भजी भनिन्छ। अनि फेरि भाइको श्रीमती चाहिँ बुहारीलाई चाहिँ खोन भनिन्छ। फुपू चाहिँ हाम्रो बाबाको बहिनी लाई फुपू भनिन्छ भने मगर ढुटमा निनी भनिन्छ। हामीले निनी भन्नुपर्छ हाम्रो मगरमा। पुसाई, फुपूको चाहिँ श्रीमान पुसाई, पुसाईलाई फुपाजुलाई पुसाई भनिन्छ। अनि फेरि हाम्रो ठुलो फुपू बाबाको चाहिँ दिदीलाई निमा भनिन्छ। अनि फेरि हाम्रो ठुलो फुपूको श्रीमान बाबाको चाहिँ भेनालाई चाहिँ हामीले निबा भनिन्छ। हामीले चाहिँ आजदेखि चाहिँ हामीले ठुलो फुपूलाई पनि चाहिँ ठुलो फुपू, सानो फुपूलाई पनि सानो फुपू, आफ्नो बाबाभन्दा ठुलो दिदीलाई पनि चाहिँ फुपू, सानो बाबाभन्दा सानोलाई पनि फुपू भनिन्छ भने हामीले त्यसलाई धेरै ठाउँमा त्यस्तो देखिएछ। त्यसलाई चाहिँ हामीले बाबाको बहिनीलाई फुपू नै भन्नु पर्यो, निनी भन्नु पर्यो, बाबाको दिदीलाई चाहिँ निमा भन्न पर्यो, यसरी बुझ्नु। अनि बाबाको भेनालाई निबा भन्न पर्यो, बाबाको ज्वाइँलाई पुसाई भन्न पर्यो। तपाईँहरूले ठुलो पुसाइलाई पनि, ठुलो निबालाई पनि पुसाई, सानो निबा पुसाइलाई पनि पुसाई चाहिँ भन्न हुन्न। तपाईँहरूलाई मैले यो यसरी सिकाएको छु, त्यसरी भन्नुहोला। यो तपाईँहरूले सारिसक्नु भएको छ, लेखिसक्नु भएको छ, नोट गरिसक्नु भएको छ र बुझिसक्नु पनि भएको छ होला। चाहिँ कतिजनाले बुझ्नुभयो, बुझ्नुभएछ, बुझ्नु भएन, पक्कै पनि चाहिँ आज चाहिँ राम्रोसँग देख्नुभएको छ होला सायद, मलाई पुरा विश्वास छ। मैले चाहिँ राम्रोसँग भनौँ न आज अलि राम्रोसँग मिलाए जस्तो लाग्छ, तैपनि तपाईँहरूको चाहिँ हेराइ कमेन्ट चाहिँ गर्नुहोला भन्ने आशासँगै यो चाहिँ तपाईँहरूले नोट गरिसक्नु भएको, मैले अब यसलाई मेटाउँदैछु र अर्को लेख्छु। कृपया तपाईँहरूले नबुझेको कुराहरू चाहिँ कमेन्टमा लेख्नुहोला। अनि फेरि नबुझेको कुराहरू लेख्नु, अनि फेरि पढाउँदा सिकाउँदा सजिलो असजिलो लामो तरिकाले भएछ या सजिलो तरिकाले भयो तपाईँहरूले चाहिँ मलाई कमेन्ट गर्नुहोला। र अझै चाहिँ साइनोमा के के छुटेछ अझै मैले लेख्छु र के के छुटेछ तपाईँहरूले कमेन्टमा पनि लेख्नुहोला। र अरूलाई के भन्छ के अरे साइनोमा चाहिँ यही नै हो। तपाईँहरूले चाहिँ अबदेखि आजदेखि नै तपाईँहरूले हजुरहरूको भाउजू हुनुहुन्छ भने भाउजू नभनिकन भजी भन्नुहोला, चाहिँ फुपूलाई फुपू नभनिकन निनी भन्नुहोला, अनि ठुलो निनीलाई चाहिँ ठुलो फुपूलाई चाहिँ निमा भन्नुहोला र बाबा आमालाई बाबाआमा नभन्नुहोला, बोही मै भन्नुहोला। र मैले यो सबै लेख्नु छ, मैले चाहिँ मेटाइसकेको। अब चाहिँ माउलोतिर जाऊँ। माउलीतिर मामा, मामा नै भयो, मामा नै भयो। अनि माइजू, गुमा, गुमाजी, आमाको, तपाईँहरूलाई बुझ्नलाई सजिलो हुने तरिकाले भाइ, आमाको बुहारी। मामा मामै भनिन्छ, आमाको भाइलाई मामा भनिन्छ। अनि माइजू खस भाषामा माइजू भनिन्छ भने, खस भाषामा माइजू भनिन्छ भने हाम्रो मगरहरूले माइजूलाई गुमाजी भनिन्छ, आमाको बुहारीलाई गुमाजी भनिन्छ। ठुलो माइजू, ठुलो माइजू, ठुलो माइजू मुमा, मुमा आमाको भाउजू। हामीले ठुलो माइजूलाई आमाको भाउजूलाई पनि माइजू चाहिँ आमाको भाउजूलाई पनि माइजू, आमाको बुहारीलाई पनि माइजू भन्ने चलन छ। यो चाहिँ हाम्रो होइन है। यो चाहिँ हाम्रो आमाको बुहारीलाई पनि आमाको बुहारीलाई माइजूलाई गुमा, गुमाजी, आमाको भाउजूलाई ठुलो माइजूलाई पनि गुमा, गुमाजी, मुमा, मुमा है यो मुमा। माइजूलाई आमाको बुहारीलाई गुमाजी भनिन्छ। अनि फेरि ठुलो माइजू चाहिँ आमाको भाउजूलाई मुमा भनिन्छ, मुमा। माइजूलाई आमाको बुहारीलाई गुमाजी, आमाको बुहारीलाई माइजू, खस भाषामा हामीले माइजू भनिन्छ भने हामीले चाहिँ मगरहरूले गुमाजी भन्नुपर्छ आमाको बुहारीलाई। अनि आमाको भाउजूलाई ठुलो माइजूलाई चाहिँ हामीले मुमा भन्नुपर्छ। हामीले के अरे ठुलोलाई पनि माइजू, सानोलाई पनि माइजू भन्ने चलन छ। तर यसमा चाहिँ आमाको बुहारी आफूभन्दा आमाको भाइ बुहारीलाई गुमाजी, आमाको भाउजूलाई मुमा भनिन्छ। यो चाहिँ बुझ्नु होला। र फेरि ठुलो मामा, ठुलो मामालाई कुबा, ठुलो मामालाई कुबा भनिन्छ। यो आमाको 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 दाई, आमाको दाई, आमाको दाईलाई कुबा भनिन्छ। ठुलो मामालाई आमाको दाई, आमाले दाई भन्नेलाई कुबा भनिन्छ। आमाले भाउजू भन्नेलाई मुमा भनिन्छ। आमाले बुहारीलाई, आमाको बुहारीलाई गुमाजी भनिन्छ। अनि आमाको भाइलाई मामालाई मामै भनिन्छ है। अनि मामाको छोरा जेठू, जेठू, आमाको छोरा जेठू, मामाको छोरा जेठू, मामाको बुहारी गुमा, मामाको बुहारी गुमा। मामाको छोरालाई जेठू भनिन्छ, जेठू पनि भनिन्छ र चाहिँ जेठान पनि भनिन्छ। जेठू जेठान चाहिँ भनिन्छ। जेठान छोरा मान्छेले जेठान पनि भनिन्छ र छोरी मान्छेले अथवा छोरा मान्छेले जेठू पनि भनिन्छ। हाम्रो मामाको छोरालाई आफूभन्दा ठुलोलाई जेठू भनिन्छ। अनि मामाको बुहारीलाई गुमा भनिन्छ। अनि घरको बजै, घरको बजै बज्या, बज्या अथवा बुबै, बुबै पनि भनिन्छ है। घरको बजैलाई बज्या अथवा बुबै भइयो भनियो। अनि घरको बाजे, बाज्यू, बुबा। घरको बजैलाई बज्या बुबै भनिन्छ। कुनै ठाउँमा बज्या भनिन्छ, कुनै ठाउँमा बुबै भनिन्छ। घरको बाजेलाई बाज्यू भनिन्छ कुनै ठाउँमा, कुनै ठाउँमा बुबा भनिन्छ, कुनै ठाउँमा बुढा बा पनि भनिन्छ है, बुढा बोइ पनि भनिन्छ। तपाईँहरूलाई मैले दुईटा लेखेको छु। पक्कै पनि मामालाई हामीले आमाको भाइलाई मामा भनियो, मामै। माइजूलाई आमाको बुहारीलाई गुमाजी, ठुलो माइजू आमाको भाउजूलाई मुमा, ठुलो मामा आमाको दाइलाई बुबा भनिन्छ। मामाको छोरा जेठु भयो। छोरा मान्छेले भनौँ न जेठान पनि भनिन्छ, छोरी मान्छेले जेठ भन्छ र छोरा मान्छे जेठान भन्छ, छोरा मान्छे छोरी मान्छे पनि जेठु पनि भनिन्छ। र के अरे मामाको बुहारीले गुमा भन्छ, मामाको बुहारीलाई गुमा भनेर बोलाइन्छ। अनि घरको बाजेलाई बजैलाई बज्या बजै, घरको बाजेलाई बाज्यू बुबा पनि भन्छ, बुढा बुबा पनि भनिन्छ। तर यो बाज्यू चाहिँ धेरैले बाज्यू भन्छ घरको बाजेलाई। यति जान्नुभयो तपाईँहरूले, पक्कै पनि यति जान्नुभयो। यसमा मामै नै भयो। यसमा चाहिँ माइजूलाई गुमाजी भनिन्छ, हामीले माइजू भन्न हाम्रो मगरहरूले यो भन्नुपर्छ। र तपाईँहरूलाई म जहिले पनि दुई तिनचोटि दोहोऱ्याइ तेहोराइ चाहिँ सिकाइसकेछु, भनिसकेछु। तपाईँहरू चाहिँ बुझ्नुभयो होला। लेखेको कतिको बुझ्नुभयो बुझ्नुभयो छैन त्यो चाहिँ हेर्नुहोला अनि चाहिँ कमेन्ट पनि गर्नुहोला। र मैले यहाँ यति नै चाहिँ यो हेर्दै गर्नुहोला, बुझ्दै गर्नुहोला। म चाहिँ तपाईँहरूको कमेन्टतर्फ जाँदैछु। हजुर, तपाईँहरूलाई मैले लेखेको छु। म के अरे साथीहरूले धेरै आमालाई बोइ होइन र भन्छन्। कुनै कुनै ठाउँमा आमालाई बोइ भन्छ, कुनै कुनै ठाउँमा आमालाई मै भन्छ है। धेरै ठाउँमा आमालाई मै भन्छ। आमाको बुहारी र जेठानको श्रीमती एउटै होइन र भन्नुभएको छ। आमाको बुहारीलाई जेठानको यसमा चाहिँ होइन। आमाको बुहारी भनेको आमाभन्दा सानोलाई, आमाभन्दा सानो भाइको बुहारी हो, त्यस भएर उहाँलाई गुमाज्यू भन्नुपर्छ। र आफूभन्दा आमाभन्दा ठुलो चाहिँ छ भने उहाँलाई चाहिँ के अरे मुमा भन्नुपर्छ भाउजूलाई। पक्कै पनि यो जेठुको बुढीलाई गुमा नै हो, मैले यहाँ त्यहाँ लेखेको छु।
मामाको बुहारी, मामाको छोरा जेठु भइहाल्यो र मामाको बुहारी गुमा हुन्छ, यो जेठुको बुढी नै हुन्छ यो गुमा भनेर चाहिँ साथीले त्यही मामाको बुढी, मामाको हाम्रोतिर जेठुको बुढीलाई गुमा भनिन्छ भन्छ भन्नेछ, तैपनि त्यही हो। यहाँ पनि जेठु जेठान एउटै हो। हजुर हो, जेठु जेठान, जेठु जेठान एउटै हो। तर छोरा मान्छेले बढे जस्तो जेठु भन्छ, जेठान भन्छ भने छोरी मान्छेले चाहिँ जेठु भनिन्छ मामाको छोरालाई। मैले त्यही बुझाएको हजुरहरूलाई। दुर्गा थापा मगरजीले हाम्रोतिर जेठुको बुढीलाई गुमा भन्छ भन्नुहुन्छ। त्यही हो, जेठुको बुढीलाई गुमा। मैले यहाँ लेखेको छु मामाको छोरा जेठु नै भयो, अनि जेठुलाई गुमा भनिन्छ भनेर, जेठुको बुढीलाई गुमा भन्छ भने त्यो मामाको बुहारी भइहाल्यो नि त, मामाको बुहारीलाई गुमा भनिन्छ। यही तपाईँहरूले जे बुझ्नुभएको छ त्यही हो, यही लेखेको पनि त्यही हो। पक्कै पनि नेटवर्क प्रब्लम होला भन्नुभएको छ। मैले चाहिँ नेट चाहिँ राम्रोसँगै गरिराखेको छु। पक्कै पनि अलिक कहीँ कहीँमा अड्केछ होला नेटले गर्दा, तैपनि चाहिँ स्वर अड्के पनि लेखेको चाहिँ राम्रो आछ, क्लियर आह जस्तो लाह, त्यही हेरेर चाहिँ क्लियर। मेरो स्वर अलिकति नेटले गर्दा, नेटवर्कले गर्दा अड्के पनि तपाईँहरूले चाहिँ यो बोर्डमा लेखेको कुरा चाहिँ हेर्नुपर्छ, त्यही बुझ्नु होला। पक्कै पनि धेरैजनाले चाहिँ यो भन्नुभएको छ, यो मामाको छोरा र जेठु र मामाको बुहारी भनेको एउटै भयो, जेठुको बुढी गुमा भइहाल्यो। यो छोरा र बुहारी त श्रीमान श्रीमती भएन, त्यही भएर यो जेठुको श्रीमती गुमा भयो। यसमा चाहिँ मैले त्यही सिकाएको छु, तपाईँहरूले पनि त्यही कमेन्ट गर्नुहोस्। तपाईँहरूले बुझ्नुभएको त्यही हो, मैले पनि सिकाएको त्यही हो। तपाईँहरूलाई चाहिँ यो जेठुको श्रीमती गुमा नै हो। यो चाहिँ मामाको छोरा र मामाको बुहारी भनेर यो श्रीमान श्रीमती या छोरा र बुहारी लेखेको छु। छोराको बुढीलाई बुहारी भनिन्छ, यो गुमा भइहाल्यो। भगवान् तपाईँले यति बुझ्नुभयो। मैले अब अरू लेख्छु, यो चाहिँ मेट्दैछु। नेटले गर्दा धेरै स्वरहरू अड्के पनि तपाईँहरूलाई मैले बोर्डमा लेखेको चाहिँ राम्रोसँग अहिले चाहिँ टलेछ होला सायद, राम्रोसँग हेर्नु होला अनि बुझ्नु होला, पढ्नु होला। मेरो स्वर अड्के पनि भन्न चाहन्छु, किनभने नेट नै त हो, मान्छेले बनाएको होइन। नेट इन्टरनेट भन्ने कुरा चिजहरू आफूले बनाउने चिज होइन। चाहिँ कतिखेर राम्रो हुन्छ, कतिखेर हुन्न, नेट आउँछ आउँदैन, राम्रो आउँछ क्लियर आउँछ, कहिले कहिले आउँदैन। त्यो चाहिँ पक्कै पनि मैले चाहिँ सक्दो क्लियर नै गराउँछु र सबैले सुन्ने गरी सफा आउने गरी भनेर प्रयास गरेरै चाहिँ तपाईँहरू सामु आएको छु। तैपनि त्यसमा अलिकति कमी कमजोरी भए पनि तपाईँहरूले बुझिदिनु हुनेछ भन्ने आशामा छु। ल सबै साथीहरूले चाहिँ राम्रोसँग बुझ्नुभएछ यो चाहिँ हाम्रो नाता साइनो के के भन्ने हो, कस्तो हो भनेर बुझ्नुभएछ। र मैले तपाईँहरूलाई यहाँ यति नै लेखेको छु र फेरि मैले अलिकति लेख्छु। अब भयो धेरै हाम्रो साइनो, सबसे साइनो भनेको थु धेरै हुन्छ, त्यही भएर मैले साइनोमा अब माउली माउली बाजे, माउली बाजे, माउली बजै, डुडु बाज्यू, डुडु बाज्यू, माउली बजै डुडु बज्या, माउली बाजे डुडु बाज्यू, माउली बजै डुडु बज्या भनेर बुझ्नुभएछ। अन्टी मुसी, मुसी भनेको यो आमाको देउरानी, आमाको देउरानी। अन्टी भनेको मुसी, आमाको देउरानी। अनि अर्को छेमा, आमाको बहिनी। अन्टी मुसी आमाको देउरानीलाई मुसी भनिन्छ भने छेमा भनेको आमाको बहिनीलाई छेमै पनि छेमै छेमा भनिन्छ, छेमै छेमा पनि भनिन्छ, यो एउटै हुन्छ। अङ्कल बाबु, अङ्कललाई बाबु भनिन्छ, अङ्कललाई बाबु भनिन्छ। अनि आमाजु, आमाजुलाई आमाजी, यो चाहिँ आमाजु आफ्नो कुनै चाहिँ स्त्रीले आफ्नो श्रीमानको चाहिँ दिदीलाई आमाजी भनिन्छ। आमाजुलाई आमाजु दाइलाई भसुरा, भसुरा, भसुरा भनिन्छ। आमाजु दाइलाई भसुरा, आमाजुको श्रीमानलाई भसुरा भनिन्छ। हाम्रो मगरहरूले चाहिँ भसुरा भन्नुपर्छ। अहिले त आमाजु दाइ पनि भन्छ मान्छेहरू, तर हामीले भसुरा भन्नुपर्छ। ठुलो बालाई झ्याबै, मिझार बै, मिझार बै। ठुलो बालाई झ्याबै मिझार बै भनिन्छ। अनि ठुली आमालाई आमा ज्यामै निझार मै। पक्कै पनि चाहिँ माउली बाजेलाई डुडु बाज्यू, माउली बजैलाई डुडु बज्या, अन्टीलाई मुसी। यो चाहिँ हामीले आमाको देउरानीलाई मात्रै अन्टीलाई मुसी भनिन्छ भने आमाको बहिनीलाई छेमा भनिन्छ, छेमालाई छेमै पनि भनिन्छ, छेमा नै पनि भनिन्छ। र अङ्कललाई बाबु भनिन्छ, चाहे छेमाको श्रीमान होस् चाहे मुसीको श्रीमान होस्, छेमै पनि भन्छ, छेमैको श्रीमान पनि मुसी श्रीमान पनि बाबु नै भनिन्छ। र आमाजु, आमाजी, आमाजु भनेको चाहिँ कुनै पनि विवाहित चाहिँ श्रीमानको दिदीलाई चाहिँ आमाजु भनिन्छ र उहाँको श्रीमानलाई आमाजु दाईलाई भसुरा भनिन्छ। यो भसुरा हो। अनि यो ठुलो बाबालाई बाबाको दाईलाई चाहिँ ठुलो बाबा भनिन्छ। ठुलो बाबालाई हामीले मगरहरूले झ्याबै मिझार बै भनिन्छ, झ्याबै मिझार बै भनिन्छ। र ठुली आमालाई झ्यामै मिझारमै भनिन्छ। पक्कै पनि ठुली आमालाई झ्यामै मिझारमै भनिन्छ भने ठुलो बालाई झ्याबै मिझार बै भनिन्छ। अनि आमाजूको श्रीमानलाई चाहिँ भसुरा भनिन्छ भने आमाजूलाई आमाजी भनिन्छ। अङ्कललाई बाबु भनिन्छ, छेमालाई छेमै छेमा भनिन्छ आमाको बहिनीलाई मात्रै। र आमाको चाहिँ देउरानीलाई चाहिँ मुसी भनिन्छ र माउली बाजेलाई बजैलाई डुडु बज्या, माउली बाजेलाई डुडु बाज्यू भनिन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नुभयो। चाहिँ यो साइनो के के गर्नुपर्छ यो चाहिँ तपाईँहरूले लेखिसक्नु भएको छ। पक्कै पनि बजै भनेको बज्या रहेछ भनेर बुझ्नुभएको छ। अन्टी भनेको मुसी रहेछ अन्टीलाई भन्नुभएको छ। र छेमा भनेको छेमै आमाको बहिनीलाई मात्रै, अनि फेरि अङ्कल भनेको बाबु छ, हाम्रो बाबु भन्नुपर्ने रहेछ अङ्कललाई। अनि फेरि आमाज्यूलाई आमाजी भन्नुपर्ने रहेछ। अनि बुझ्नुहोला, आमाज्यूलाई बसुरा, ठुलोबालाई झ्याबै मिझार बै, ठुली आमालाई झ्यामै मिझारमै बुझ्नुभयो। यो चाहिँ लेखिसक्नुभयो, मैले मेच्छु र अलिकति अरू पनि थोरै फेरि तपाईँहरूलाई चाहिँ सिकाउँछु। पक्कै पनि तपाईँहरूले साइनो हाम्रो नाताबाटा नातागोताहरू साइनो आफन्ती आफन्तजन भन्छन्, को कोलाई के के भन्नुपर्ने हो तपाईँहरूले लगभग लगभग धेरै मैले लेखिसकेको छु, धेरै तपाईँहरूले बुझिसक्नुपर्छ, जानिसक्नुभयो र कति के के कुराहरू जान्नु भएन तपाईँहरूले कसलाई के भन्नुपर्ने हो त्यो पनि मलाई कमेन्टमा राख्नुहोला, मैले चाहिँ तपाईँहरूलाई भन्नेछु। र यो चाहिँ हामीले जति पनि हामीले अर्काको साइनोहरू लिएर भनिन्छ भने हामीले चाहिँ आजदेखि नै हामीले सबै हाम्रो मगरहरूको साइनो नै लिएर बोल्नुहुन्छ। किनभने हामीले आफ्नो साइनो नगरेर फुपूलाई पनि फुपू नै भन्ने, निनी नभन्ने र मामाहरूलाई पनि माइजूहरूलाई पनि गुमाज्यू नभनिकन माइजू नै भन्ने चलन छ। यो चाहिँ हामीले आजदेखि नै तपाईँहरूले बाबालाई बाबा नभनेर बै भन्नु, आमालाई मै भन्नु भन्न चाहिँ चाहन्छु। कोही कोही मान्छे, कोही कोही साथीहरूले भन्नुभयो बाबालाई बै आमालाई मै होइन, बाबालाई पनि आमालाई मै बै भनिन्छ भन्नुभएको छ। त्यो चाहिँ कसै कसैले भन्छ, तर हाम्रो मगरहरूले चाहिँ खासमा बाबालाई बै आमालाई मै भनिन्छ।
अनि बच्चा बच्चीलाई जजा मिजा भनिन्छ, जजा मिजा भनिन्छ भने आइमाईलाई मानमान भनिन्छ, स्त्रीलाई मास्तो भनिन्छ अथवा माझा, पुरुषलाई मास्तब भनिन्छ भने लेन्जा पनि भनिन्छ, लेन्जा भनिन्छ। ठुलो जेठोलाई मिझार भनिन्छ, मिझार। अनि ठुली जेठीलाई मिझार्नी भनिन्छ। ठुलो जेठो बाठोलाई मिझार भनिन्छ भने ठुली जेठीलाई मिझार्नी भनिन्छ। जामिजा बच्चा बच्ची भनिन्छ जामिजालाई। बच्चा बच्ची जजामिजा, जजामिजाको बच्चा बच्चीहरू भन्न जजामिजाहरू, जजामिजाको भनिन्छ। आइमाई मानमान भनिन्छ। स्त्री चाहिँ मास्तो माझा पनि भनिन्छ र पुरुष मास्तब लेन्जा पनि भनिन्छ। ठुलो जेठा चाहिँ ठुलो जेठाबाठालाई चाहिँ मिझार भनिन्छ भने ठुली जेठीलाई मिझार्नी भनिन्छ। तपाईहरुले बुझ्नुभएको छ यो। अनि श्रीमानलाई चाहिँ जस्तै श्रीमानलाई बुढालाई भनौँ न लेन्जा मेलेन्जा, लेन्जा मेलेन्जा भनिन्छ भने श्रीमतीलाई माझा मी माझा। श्रीमानलाई चाहिँ श्रीमतीले लेन्जा मेलेन्जा भनिन्छ। चाहिँ कसैले श्रीमान कहाँ गए भन्दा लेन्जा भनिन्छ। लेन्जा कहाँ जानुभयो भन्ने हुन्छ, तपाईँको लेन्जा कहाँ जानुभयो भन्दा तपाईँको मेलेन्जा कहाँ जानुभयो पनि भन्छ। लेन्जा मेलेन्जा, श्रीमानलाई लेन्जा मेलेन्जा भनिन्छ, श्रीमतीलाई माझा मिमाझा पनि भनिन्छ। पक्कै पनि यो चाहिँ तपाईँहरूले बुझ्नुभयो। तन्डेरी अथवा युवालाई रेन्झा भनिन्छ। अनि तरुनी युवती आरनाम भनिन्छ। आरनाम। तन्डेरी युवालाई रेन्जा भनिन्छ, तरुनी युवतीलाई आरनाम भनिन्छ। पक्कै पनि तरुनी युवतीलाई आरनाम भनिन्छ, तन्डेरी युवालाई रेन्जा भनिन्छ। तन्डेरी युवालाई रेन्जा, तरुनी युवतीलाई आरनाम, श्रीमानलाई श्रीमतीलाई माझा मिमाझा भनिन्छ, श्रीमानलाई लेन्जा मेलेन्जा भनिन्छ। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो। मैले चाहिँ तपाईँहरूको कमेन्टमा जान्दैछु। पक्कै पनि बोर्ड साह्रै सानो भयो भन्नुभएको छ। पक्कै पनि बोर्ड चाहिँ सानै छ, सानो भन्नाले पनि ठिक ठिकै हो। अक्षर चाहिँ अलि टाढाबाट भएर अलि ठुलो ठुलो लेख्नु परेर चाहिँ हामीले चाहिँ सानो जस्तै देखेछ। बुझ्नुभयो। तैपनि मैले तपाईँहरूलाई धेरै समय दिएर चाहिँ सिकेर पढेर लेखेर मात्रै मैले मेट्दैछु। पति पत्नी छोराछोरीको पनि जानकारी दिनु होला भन्नुभएको छ। पति पत्नीको पनि त्यो श्रीमान श्रीमती भनेको पति पत्नी नै भयो। चाहिँ हाम्रो नेपाली कोर्समा धेरै आफ्नो श्रीमान श्रीमतीलाई पनि पति पत्नी बुढाबुढी जे पनि भन्छ। त्यो श्रीमान बुढा श्रीमानले लेन्जा भनिन्छ, मेलेन्जा भनिन्छ, श्रीमतीलाई माझा मिमाझा भन्छ भनेर त्यहाँ लेखेको छु। साथीहरूले चाहिँ त्यही कमेन्ट गर्नुभयो। पक्कै पनि चाहिँ नबुझेको भन्नुहोला, मैले भनेको छु। ठुलो बाबा सानो बाबालाई के भन्छ भन्नुपर्छ, तर तैपनि ठुलो बाबा सानो बाबालाई मैले तपाईँहरूलाई भनिसकेको छु। ठुलो बाबालाई मिजार बोइ चाहिँ ठुलो बाबालाई मिजार बोइ र सानो बालाई चाहिँ अङ्कललाई म के अरे बाबु भनेर मैले भनिसकेको छु। ससुरालीतिर आफ्नो दाइलाई जेठु भन्नुभएको छ। पक्कै पनि यो भनिसकेको छु मैले, आफ्नो दाइलाई जेठु नै हो। आफ्नो बुढाबुढीलाई के भनिन्छ भनेर भन्नुहुन्छ। बुढाबुढी भने पनि श्रीमान श्रीमती भने पनि त्यही हो। श्रीमान श्रीमती भने पनि बुढाबुढी भनेपछि लेन्जा माझा नै भनिन्छ। पक्कै पनि तपाईँहरूले चाहिँ कतिजनाले चाहिँ अलि मिलेन पनि भन्नुभयो। यो चाहिँ ठाउँ अनुसारको चाहिँ भनिन्छ हामीले। अन्टी र इन्डिया अन्टी भनेको चाहिँ भन्नुभएको छ। अन्टी मुसी भनिन्छ मगर भाषामा, मगरहरूले मुसी भन्नुपर्छ, मसी मुसी। पक्कै पनि माउली बाजेलाई डुडु बाजे बाज्यू नै भनिन्छ। आमाको बहिनीलाई छेमा नै भनिन्छ। पक्कै पनि तपाईँहरूलाई मैले यति नै सिकाएको छु, तपाईँहरूले सिक्नुभयो। तपाईँले कतिजनाले बुढाबुढीलाई के भनिन्छ, श्रीमतीलाई बुढाबुढी भनेकै, श्रीमान श्रीमती भनेकै, पति पत्नी भनेकै यही श्रीमान श्रीमती नै भयो। पति पत्नी भने नि श्रीमान श्रीमती भयो। तपाईँले चाहिँ बुढालाई लेन्जा, बुढीलाई माझा अथवा के अरे पतिलाई लेन्जा, मेलेन्जा, पत्नीलाई माझा, मिमाझा भनिन्छ। त्यो बुझ्नु होला। चाहिँ श्रीमान भनेको पनि पति भनेको पनि चाहिँ बुढा भने पनि यही लेन्जा नै हो, मेलेन्जा नै हो। र बुढी भने पनि श्रीमती भने पनि चाहिँ हाम्रो यही भने पनि माझा मिमाझा भनिन्छ। तपाईँहरूले यसमा धेरै कमेन्ट गर्नुहुन्छ, यही हो। र कसै कसैले बाजे के अरे बाजेलाई त बाजे नै होला है, माउली भन्छ, माउली बाजे चाहिँ डुडु बाज्यू भनिन्छ। यो चाहिँ मैले अघि नै लेखिसकेको छु, यो मैले मेटिसकेको छु। र तपाईँहरूलाई मैले अलिकति अझै अलिकति दुई तिनवटा लेखेर चाहिँ अझै तिनवटा चाहिँ अझै तपाईँहरूलाई मैले साइनो सिकाउँछु। अझै धेरै छ तपाईँहरूले छुटेको चाहिँ साइनोहरू अझै म सिकाएको छुटेछ छुटेको जति मैले सिकाउँछु भन्न चाहन्छु। बच्चाहरूलाई जजाको यो तपाईँहरूले चाहिँ कति के होला भन्नुभयो होला, तर पनि यो कसैमा बच्चाहरूलाई जजाको भनिन्छ, कसैलाई के भनिन्छ, यो चाहिँ ठाउँ अनुसारको अलिकति साइनो फरक पनि हुनसक्छ। तर पनि तपाईँहरूले त्यसमा अन्यथा नलिनु होला। यो चाहिँ मैले साइनो चाहिँ कसै कसैले चाहिँ कुनै कुनै साइनोले उस गर्छ भने हाम्रो चाहिँ मगरहरूले चाहिँ खास साइनो चाहिँ यही लाइन्छ, म त्यही सिकाइँदैछु। बच्चाहरू भयो। अनि फेरि बच्चाहरूलाई भनिन्छ भने हाम्रो भडालाई भडाई भडानीलाई भडैनी, भडालाई भडैनी, भडा भडैनी, अनि भडैनीलाई भडाइनीलाई भडैनी भनिन्छ। यो भडैनी भडैनी भयो, यही भयो।
अनि भतिजा भतिजी भनेको भतिजा भतिजी भनेको चाहिँ दिदी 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 बहिनी। यो चाहिँ धेरै लामो हुन्छ, तपाईँहरूलाई यो चाहिँ मैले भन्छु। यो भतिजा भतिजी भनेको मैले लेखेन यहाँ, किनभने यो चाहिँ धेरै लामो हुन्छ तपाईँहरूलाई सिकाउन, त्यही भएर मैले लेखेन। चाहिँ यो लेखेको छु र यो लेखेको छैन, किनभने भतिजा भतिजी भनेको हामीले मगर चाहिँ भतिजा भतिजी भनेको दिदीको छोराछोरीलाई बहिनीले भतिजा भतिजी पनि भनिन्छ र फेरि दाइले भाइको छोराछोरीलाई पनि भतिजा भतिजी भनिन्छ। अनि फेरि भाइले दाइको छोराछोरीलाई भतिजा भतिजी पनि भनियो र दिदीले बहिनीको छोराछोरीलाई भतिजा भतिजी भनिन्छ। चाहिँ तर यो चाहिँ भाइको दिदीले भाइको छोरालाई छोरीलाई भन्न हुन्न, किनभने दिदीले चाहिँ बहिनीको छोराछोरीलाई मात्रै भतिजा भतिजी भन्नुपर्छ भने बहिनीले पनि दिदीको छोराछोरीलाई भतिजा भतिजी र फेरि दिदीले पनि बहिनीको छोराछोरीलाई भतिजा भतिजी भन्नुपर्छ हाम्रो मगरहरूको साइनो भने। दाइले पनि भाइको छोराछोरीलाई भतिजा भतिजी, भाइले पनि दाइको छोराछोरीलाई भतिजा भतिजी भन्नुपर्छ। तर दाइले बहिनीको छोराछोरीलाई भतिजी भन्ने, के अरे भाइ के अरे बहिनीले दाइको छोराछोरीलाई भतिजी भतिजी भन्ने हुन्न, त्यो चाहिँ हाम्रो उसमा हुन्न। र यो भतिजा भतिजी तपाईँहरूलाई मैले क्लियर गराइसकेँ भने भडै भडेनी भनेको मात्र दाइको छोराछोरीलाई अथवा भाइको छोराछोरीलाई चाहिँ आफ्नो बहिनीले या दिदीले भडै भडेनी भनिन्छ मात्रै। दाइको छोराछोरीलाई होस् या भाइको छोराछोरीलाई हो, दिदी बहिनीले भडै भडेनी भन्नुपर्छ। अनि फेरि यसमा चाहिँ भतिजी भतिजा भतिजी भनेको चाहिँ तपाईँहरूले क्लियर भइसक्यो, किनभने यो यसमा र यसमा धेरै चाहिँ भिन्नै छ। त्यही भएर यो भतिजा भतिजी भनेको मात्रै दिदीले बहिनीको छोराछोरीलाई मात्रै र बहिनीले दिदीको छोराछोरीलाई मात्रै भन्न पाइन्छ। अनि फेरि दाइले भाइको छोराछोरीलाई र भाइले दाइको छोराछोरीलाई मात्रै भन्न पाइन्छ भतिजा भतिनी भतिजी। तपाईँलाई यो भनिसकेँ र अलिकति कुरै केही नबुझ्यो भने कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजलाई तपाईँहरूलाई मैले साइनो चाहिँ सिकाएँ, यति नै सिकाएँ, किनभने तपाईँहरूलाई धेरै सिकाएर पनि चाहिँ सम्झिन पनि गाह्रो हुन्छ। र फेरि आज सिकेका कुराहरू तपाईँहरूले आजदेखि नै कण्ठ गरेर साइनो अनुसारको तपाईँले बा आमालाई बोलाउने हो कि दाइ भाउजूलाई बोलाउने हो कि मामा माइजूलाई बोलाउने कि चाहिँ फुपू फुच्चालाई बोलाउने हो कि तपाईँले हाम्रो मगर साइनो अनुसारले नै बोलाउनु पर्छ। किनभने हाम्रो साइनो भनेको आफ्नो साइनो हुन्छ, अर्काको साइनो लिएर अर्काको संस्कार लिएर हामीले चाहिँ कहिले चाहिँ हिँड्न हुन्न, आफ्नो साइनो अनुसार आफ्नो संस्कार अनुसारै हिँड्नुपर्छ भनेर तपाईँहरूलाई जानकारी नै छ। अबदेखि तपाईँहरूले आफ्नो साइनो के छ, हाम्रो मगरहरूको साइनो के छ, त्यही अनुसारै साइनो लाउनु होला भन्दै चाहिँ आजलाई क्लासमा तपाईँहरूलाई यति नै सिकाएँ। कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन चाहिँ कसै कसैले क्लियर पनि देखेको छैन, नेटवर्कले अलिक काम गरेको छैन कि भन्नुभएको छ। पक्कै पनि नेटको कुरा हो चाहिँ यो कहिले जान्छ कहिले आउँछ त्यो चाहिँ त्यसमा चाहिँ मैले सक्दो नै राम्रै गरेछु भन्ने चाहिँ विश्वास छ। तैपनि मैले राम्रै मिलाएको छु भनेर गरेछु। यो बोर्ड कसैले सानो भयो भन्नुभएको छ, बोर्ड चाहिँ सानो चाहिँ ठुलो धेरै ठुल्ठुलो अक्षर लेखेर पनि तपाईँहरूलाई चाहिँ क्लियर देखाउनलाई ठुल्ठुलो अक्षर लेखेर पनि ठुलो सानो हुनसक्छ र ठुलो लिएर मोबाइलले कभर गर्न सक्दैन कि भनेर पनि मैले ठ्याक्क मोबाइलले कभर गरोस् मात्रै भनेर पनि यो ठिक्कको साइज रोजेको जस्तो पनि लाग्छ। तपाईँहरूको मनको अनुसार सल्लाह अनुसार मैले मनन पनि गर्नेछु भन्ने आउने दिनहरूमा भन्दै आजलाई तपाईँहरूलाई साइनो चाहिँ सिकाउँदै चाहिँ धेरै सिकाउनु भयो, चाहिँ सिकाएँ र यो चाहिँ सिकाएपछि मैले तपाईँलाई अझै साठी भनेको यो चाहिँ सबैले जान्नुभएको छ, मैले भन्नु परेन। लाफा भनेको साठी भनेको लाफा भनेको पक्कै पनि सबै साथीहरू लाफाको मैले मगर ढुटमै भन्छु, पट्ट लाफाको चाहिँ मामाको गुमाज्यूको देख्न भनौँ न भतिजी दाई बा बोही मैको चाहिँ भयाको चाहिँ भजीको ngौ कुरिग्द साइनो कोले चाहिँ ढलिङ ढलिङ लासो याहाले ngौसै चाहिँ मगर ढुट पाहाटाक्छ चाहिँ काजुलाङ नाको ढलिङ ढलिङ लासो गठै चाहिँ राहा याकाङ अझै धेरै मगर ढुट र पाहाटाके जातले सामान्य ngaके बोलचाली जातके ढुट र पाहाटाके जातले नुना काम याकाङ चाहिँ देम ढलिङ ढलिङ काङ्गोके मोस्त भाती ढलिङ ढलिङ लासो याहाले काङ्गोके चाहिँ इरिकसम्म का घन्टासम्म नाकोइ धैर्य कठै चाहिँ काङ्गोके लाइफ मुस्म चाहिँ नाकोइ मगर ढुट पाहा चलाफाको के पट्टको के दाजुको के दाजी चाहिँ डै नानी भया पट्टको के लाफाको के ढलिङ ढलिङ धन्यवाद लासो कठै छिन्याङ का चाहिँ क्लास इलाङ्ज चाहिँ डासा पिहिन पक्कै नाकुङ र म भेट छान्ने नै। अर्को त्यो भनौँ न भोलिको दिनमा तपाईँ र मेरो भेट हुने नै छ। यहीँ 6 बजेदेखि 7 बजेसम्म तपाईँ र मेरो भेट हुने नै छ। आजको लागि यो क्लासमा जति पनि चाहिँ कुराहरू सिकाए त्यो सबै तपाईँहरूले सिकिसक्नुभएको छ, सिक्नुहुनेछ। भोलिका दिनहरूमा चाहिँ तपाईँहरूले यो के के साइनो छ त्यो चाहिँ साइनो अनुसारले मगरहरूको साइनो लिँदै कुरा गर्नुहुनेछ भन्ने आशासँगै फेरि पनि मगर संसार फोटो ग्यालरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूलाई मगर ढुट सिकाउने सुनौलो अवसर दिनुभएकोमा विशेष गरेर मगर संसार फोटो ग्यालरीको चाहिँ हाम्रो संस्थापक अध्यक्ष अनिल लामिछाने मगरज्यूलाई धेरै धेरै लास्सो, धेरै धेरै चाहिँ धन्यवाद सँगै सबै चाहिँ हाम्रो मगर संसार युनिटलाई, मगर संसार एडमिनहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै चाहिँ सहयोग हामीलाई कार्यक्रमको लागि यो ढुट सिक्नको लागि चाहिँ सहयोगीदाताहरूलाई पनि एकमुष्टै धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु र सहयोग दिन मन लाग्ने सहयोगी मनहरू आउनुहुन्छ भने हाम्रो मगर संसारलाई चाहिँ संस्थापक हाम्रो अध्यक्ष अनिल लामिछानेज्यूलाई सम्पर्क गर्नुहोला। तपाईँहरूले जति पनि ढुटको लागि सहयोग गर्न मन छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ भन्दै आजको दिनलाई कस्तो लाग्यो, राम्रो लाग्यो या नराम्रो लाग्यो, सरल रूपमा सिकाएँ या दुःखद तरिकाले गाह्रो तरिकाले सिकाएँ, त्यो चाहिँ तपाईँहरूले मनमा छ भने मलाई कमेन्टमा गर्नुहोला। त्यो अनुसारको मैले भोलिका दिनहरूमा सुधार्दै जानेछु भन्दै आजको लागि ङा नाकुना लाफा आक्री थापा मगर र नाको गठै भाले बिदा हुन्छु। नमस्कार, झोरले झोरलाङ।